मलाई झुटा मुद्दा लगाउने सरकार अपदस्थ भएर हेलिकप्टरमा झुन्डिएर भागे पनि तिनले झुन्ड्याइदिएको मुद्दा मसँग छ। अपदस्थ सरकार हेलिकप्टरमा झुन्डिएर भागे पनि तिनले झुन्ड्याएको मुद्दा यो शरीरमा बोकेर बाँचेको छु, तर मलाई केही पनि फरक पर्दैन। म लड्छु। मेरो व्यक्तिगत माग मुद्दा केही पनि छैन। मलाई मेरो व्यक्तिगत जीवनका लागि केही चाहिएको होइन। यो देशको परिवर्तनका लागि कसै न कसैले लड्नै पर्छ, हामी लड्छौँ, केही चिन्ता छैन।
हामी 84मा फेर्थ्यौँ, फाल्थ्यौँ यिनीहरूलाई, फाल्थ्यौँ। 84मा समूह नाम जरो उठाउनु फाल्थ्यौँ यिनीहरूलाई, रगत बग्दैन थियो, तर बग्यो। त्यो नयाँ पुस्ताले यिनीहरूको अत्याचार सहन सकेन, उनीहरू अगाडि आए। यो लडाइँमा तपाईँहरू एक्लै हुनुहुन्न, एक्लै बिल्कुल हुनुहुन्न। मैले त्यतिखेर पनि भनेको थिएँ, म यहीँ नखुमा छु, आउनुहोस् भनेर भनेको छु मैले। खबरदार, षड्यन्त्रको श्रृङ्खला अब बन्द गर्नुहोला, धेरै आँखा नचम्काउनु होला। कमजोर छ यही हो मौका भनेर लुचिहाल्न पाइन्छ कि, एक चोक्टा भए पनि पाइन्छ कि भनेर गिद्धे नजर नगाड्नु होला, पाइँदैन। किनकि यसलाई जोगाउनको निमित्त रासोपा र नयाँ शक्तिहरू उस्तै परे एक ढिक्का भएर अगाडि बढ्दैछन्, चिन्ता नगर्नु होला। एउटा मान्छेलाई सिङ्गो राज्य संयन्त्र र भयभरका सारा अपराधीहरू एकै ठाउँमा एकजुट भएर एक्ल्याउन खोजेको यो कुरा इतिहासले देखेको छ। मैले यसलाई थप व्याख्या गर्नु पर्दैन। ताकतका अगाडि कसैको ताकत कसैको पाखुरोले जितेको छैन। मलाई जनताको ताकतमा विश्वास छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मुलुक एउटा विषम परिस्थितिमा भएका कारणले हामीले जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। दिल्लै पछि मुद्दा लगाउँदा पनि छोडेको छैन, कारागारहरूमा लाँदा पनि छोडेको छैन, मध्यरातमा अड्डासार गर्दा पनि छोडेको छैन, कुनै धम्की आउँदा पनि मैले छोडेको छैन। बस त्यही एउटा विश्वास छ। मसँग बाँकी रहेको भनेको एक मुठी सास र सत्यको साहस मात्रै हो, अरू मसँग केही पनि बाँकी छैन। तर त्यो विद्रोहलाई क्रान्तिमा बदल्न बाँकी छ है। विद्रोह त भएको छ, जेनजीले विद्रोह गरेको छ, क्रान्तिमा बदल्न बाँकी छ। जलेको सिंहदरबार त बनाउला, तर सिंहदरबार बनाएर मात्र हुँदैन, सिंहदरबार बदल्न बाँकी छ साथी हो। त्यो क्रान्तिबाट मात्र सम्भव छ। हामीलाई विश्वास छ हाम्रो नेतृत्वले र हाम्रो पुस्ताले भत्किएका जलेका संरचनाहरू त्यसलाई बनाउने मात्र होइन, बदल्ने पनि काम।
यसै थर्ड स्टेपबाट फोर्थ स्टेपमा जान्छ। अब यसका लागि, यसका उपचारका लागि हामीले डक्टरहरू खोज्नु पर्नेछ, इन्जिनियरहरू खोज्नु पर्नेछ, पाइलटहरू खोज्नु पर्नेछ। त्यस कारणले यो सबैको टोली कहाँ छ? राष्ट्रिय स्वतन्त्र पार्टी मैले भेटेँ, सबैको जम्मू टोलीहरू छिरिसक्नु भएको छ। अझै शेष तँ चाहिँ किन ढिलो गर्छस्? अहिले तपाईँहरूले पदको कुराले गर्दाखेरि कुलमान दाईको कुराहरू धेरै आउँछ, त्यसपछि हाम्रा साथीहरू, म नाम लिन चाहन्न, अभियन्ता साथीहरूको नाम धेरै आउँछ। केमा कहाँ किन केले रोक्यो? पदको मार्केटिङले रोकिया छ, पदको कुराले रोकिरहेछ। कसम तपाईँहरूलाई नमन छ। म भन्छु नि, तपाईँले राम्रो काम गरेर देखाउनुहोस्, पद आफै तपाईँलाई खोज्दै आउँछ क्या, आफै खोज्दै आउँछ भने तपाईँ काम गर्नुहोस् न, पद त आफै खोज्दै आउँछ नि। त्यस कारणले साथीहरूलाई म भन्छु, जसले पद खोजेर त्यो ठाउँको म सभापति हुन्छु, म अध्यक्ष हुन्छु भनेर उहाँहरू आउनुहुन्छ भने माइन्ड तपाईँहरूले दिमागमा राख्नुहोस्, त्यो मान्छेले काम गर्दैन है। पार्टी नै चाहिन्छ, एउटा दुईटा पाँचवटा मुठी बन्छ, यो पाँचवटालाई यहाँ जोड्नुहोस्, यो सङ्गठन बन्छ क्या। अब यहाँबाट हान्नुहोस्, जहाँ पनि त्यही पुग्छ क्या। त्यस कारणले हामीले सम्पूर्ण नेपाली 3 करोडलाई एउटा सङ्गठनमा आबद्ध गराउनु छ। सबैजना साथीहरूले वडा नमिली हुँदै हुँदैन साथीहरू है। हामीले जहिले पनि भन्छौँ कि यहाँनिर चाहिँ ए भ्युवर्सको भरमा, यो यहाँ हेरेको भरमा होइन, हामी त्यतातिर पनि नजाउँ, हामी हाम्रो वडा बलियो बन्नुतिर लागौँ। पहिला वडा बलियो बनेपछि मात्रै जिल्ला बलियो बन्छ। त्यस कारणले वडा सदस्य तह साथीदेखि नै तपाईँले काम गर्नुहोस् कि तपाईँले सभापतिले भन्दा चर्को काम गर्दै जानुहोस् क्या। तपाईँको कामको मूल्य मान्यता पछि आउँछ आफै। बुवासोहरूलाई हामी जतिको मान्छे आयो भने यिनीहरू भाग्न सक्दैन। त्यस कारणले यिनीहरूको औषधि हामीसँग छ, राम्रो औषधि छ है। जुन हिसाबले मैले 2.5 घन्टा जति हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई नखुजेलमा भेटेँ, एक सेकेन्ड पनि मलाई फुर्सद भएन। उहाँबाट त्यहाँ बोल्नुहुन्छ, त्यहाँबाट म बोल्नुहुन्छ, म बोल्छु। दाइको त्यो इनर्जेटिक लेभल देखेर मलाई यस्तो अचम्म लाग्यो कि कसम दाइ सुन्दु गुन्द्रुक के अरे गुन्द्रुकले ढिलो खान तयार, सुकुलमा सुत्न तयार, जहाँ पनि लड्न तयार, तर मान्छे 24 घन्टामा 22 घन्टा चार्ज हुन जरुरी छ साथीहरू।
तपाईँहरू सपनामा पनि 3 चोटि उठ्नुहोस् क्या, तर देशको लागि उठ्नुहोस् न। यस्तै धेरै माहौल बढ्नुमा सोभिताजीहरू जस्तो पिलरको धेरै हात छ होइन। र हामीहरू उहाँहरूबाट पनि इन्सपायर भएर राष्ट्रिय स्वतन्त्र पार्टी प्रति एकदमै लगाव भएको हो र साँच्चीकै धन्यवाद। अब विषयवस्तुतिर हामी जानु पर्यो होइन। साँच्चीकै यहाँहरूले फेरि यो अजय सेठले के के बोल्छ होला, कस्तो बोल्छ होला भनेर आशा गर्नुभएको होला, त्यस्तो होइन। म कुनै राजनीतिक धारबाट आएको मान्छे होइन होइन। र म साँच्चीकै एउटा यो देशको वितृष्णा हो है। र साँच्चीकै वास्तवमा धेरै कुराहरू छ यहाँ होइन। किन हामीलाई चाहिँ यो राजनीतिप्रति असाध्यै फोहोरी खेल्दैछ, युथहरूले असाध्यै मनै नपराउने राजनीतिक भनेपछि। अनि हाम्रो बा आमा हजुरबाहरूले पनि टिका लाउँदाखेरि डक्टर बनेस् होइन, त्यसपछि पाइलट बनेस्, यो राजनीतिकमा चाहिँ नआइदिएस् है भनेर खालको आशीर्वाद लगाउनुहुन्छ होइन। कारण के रहेछ भने यो भ्रष्टै बनाएको रहेछ क्या तपाईँको, पुरै यति धेरै फोहोरी बनाइसकेको रहेछ राजनीतिलाई। त्यस कारणले अब यो चिजलाई चाहिँ सङ्ल्याउनुको निमित्त चाहिँ हामी युथहरूको जिम्मा छ र यो सबै गर्नमा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैभन्दा मनैदेखि धन्यवाद दिनुपर्ने छ मैले चाहिँ होइन। किनभने हामी जस्तो मान्छेलाई पनि यो धारमा ल्याइदियो, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आबद्ध हुनु उहाँहरूले जुन खालको भूमिका निभाउनु भयो उहाँहरूलाई एकदम धन्यवाद राष्ट्रिय स्वतन्त्र पार्टी। विशेष गरी मैले साँच्चीकै म एउटा आम नागरिक हो, मैले मतलाई खेरो फाल्न हुँदैन र हामीले चाहिँ मत हाल्दै गर्दाखेरि हाम्रा ती पुरानो कुलदेवतालाई मत हाल्ने गरेका थियौँ होइन। 2079मा मैले साँच्चीकै हाम्रो बाउले त्यही हाल्ने, आमाले पनि त्यही हाल्ने, दाजुभाइले पनि त्यही हाल्ने भनेपछि त्यो एमालेको भोट होइन त्यहाँ हाल्ने गर्थ्यौँ हामीले होइन। त्यस कारणले त्यो कुलदेवताहरूले साँच्चीकै आफ्नै कुल मात्रै बनायो, बाहिर काहीँ केही वास्तै गरेन। त्यस कारणले मैले 79मा जब चुनावपछि म पनि हेर्दै थिएँ, असाध्यै वितृष्णा नै बनायो कि हामीलाई चाहिँ होइन। जस्तो हुन त म प्लिज तपाईँहरू कुनै पार्टीलाई गाली गर्न त चाहन्न होइन, किनभने अब तपाईँहरूलाई राम्रोसँग मन मनमा तन तनमा थाहा छ यो देशलाई यो अवस्थामा पुर्याउने कुन दल रह्यो त। पक्कै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको त होइन होइन, यहाँ बालेनले चलाएको पनि होइन, अजयले चलाएको पनि होइन। यो देश चलाउने जिम्मा त उहाँहरूले पाउनु भएको हो। 2000 लगभग 35 साल 34 सालदेखि नै होला लगभग। अब त्यो बेलादेखि उहाँहरूले यहाँसम्म ल्याउनुको ठुलो हात उहाँहरूको छ। त्यस कारणले यो 2079 पछि यस्तो खालको चाहिँ यो देशमा पार्टी आगमन भयो जो राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ। र यहाँको अहिलेको अब हुन त मैले त्यो नामाकरण त दिनु नमिल्ने, तैपनि सारा शिरमा चाहिँ मैले रवि दाईलाई बोकेर हिँडेको छु अहिले पछिल्लोचोटिमा चाहिँ। किनभने उहाँ जब उहाँको इन्ट्री भयो, उहाँको इन्ट्री भइसकेपछि देशमा लगभग 72को भूकम्प नै आइसकेको थियो र हरेकलाई चाहिँ बेलुका चाहिँ डिप्रेसनको औषधि खानुपर्ने अवस्था आइसकेको थियो। अब के गर्ने त, यत्रो हामीले तामझाम गरेर जनतालाई लुटेर बर्बाद बनाएर नाङ्गो बनाएर राखेको, अब यो चाहिँ भण्डाफोर गर्नलाई यहाँ एकजना पात्र इन्ट्री भइसकेको छ जसले चाहिँ 21 सिट लिएर आइसकेको छ। त्यो 21 सिटले अब हाम्रो पुरा जिना हराम गर्नेछ। त्यस कारणले अब कस्तो कस्तो खालको षड्यन्त्र गरेर यो मान्छेलाई चाहिँ हामीले भित्र हाल्ने, यो चाहिँ अब सबैजनाले तानाबाना बुन्नुपर्नेछ भन्ने हिसाबले उहाँहरूले त्यो तानाबाना बुनियो। र साँच्चीकै मुसा र बिरालोको म उपनाम दिन्छु उहाँहरूलाई। मुसा र बिरालो कुनै कित्ताले कहीँबाट पनि मिल्दैन, तर यहाँ रवि सिंहै एकजना पात्रलाई सिद्ध्याउनुको लागि चाहिँ उहाँहरू पनि कमसेकम मैले यसो आम नेपाली भएर म यसो विचार गर्दै गर्दाखेरि यो 83तिर चाहिँ अलिक बढी नै घन्टीमय हुन्छ कि क्या हो, त्यसपछि चाहिँ हामी दुईजना मिल्नुपर्छ है भनेको कहाँ हुनु, 79 पछि 80 पछि त सुरु गर्न थाले यिनीहरू त मिल्नलाई क्या। भनेको अर्थ के हो भने यो एउटा पात्रको ठुलो हात छ यो यसमा चाहिँ। त्यस कारणले देशमा कत्रो कत्रो भ्रष्टाचार भएको रहेछ, कत्रो कत्रो यो देशलाई डुबाउनुमा कहाँ कहाँबाट षड्यन्त्र भएको रहेछ। त्यस कारणले उहाँले त्यो कुराको जब फाइल खोल्न थाल्नुभयो त्यसपछि यिनीहरूको पुरै सातो पुत्लो उड्यो र रवि लामिछानेज्यूलाई चाहिँ लगेर जेलमा थन्क्याइदियो, उपनाम दियो एउटै हो सहकारी ठग भनेर होइन। त्यस कारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने आज धेरै अपोजिट पात्रहरू हुन्छ जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले उहाँहरूले अब सधैँभर राजनीतिबाट हात धोएर साइड लाग्नुपर्नेछ। र म के भन्न चाहन्छु भने जस जसले जसरी ट्याग लाउनु भएको छ, हिरा हिरा हो, किरा किरा हो, र हिरालाई जति हिलोमा डुबाएर राख्नुहोस् एकचोटि पानी हालिदिनुहोस् त्यो हिरा नै हुन्छ है। त्यस कारणले तपाईँहरूले ठग प्रमाण, तपाईँसँग प्रमाण पुष्टि नभइसम्म कसैको चरित्रमाथि हत्या गर्नुहुन्छ भने तपाईँहरूलाई पनि सलाम छ। एक दिन त्यही रवि लामिछानेको पाउमा तपाईँ ठग भन्नेहरू पनि आउनुहुन्छ, म लेखेर दिन्छु, त्यो हेरिराखेको छु म। किनभने म आज साँच्चीकै अब म थोरै आफ्नो किताबमा भएँ र वास्तवमा यो राजनीतिक गर्न पनि मन थिएन, मलाई केही पटक्कै मनै छैन। त्यस कारणले हरेक प्रोग्राममा मैले मेरो आफ्नो जिन्दगी चाहिँ सँगै लिएर हिँडिरहेको हुन्छु। उहाँहरू थियो भने म थिएँ, उहाँहरू थिएन भने म पनि हुँदैन थिएँ। यो अजय श्रेष्ठलाई पनि यो हुलको बिचमा देख्नुहुन्न थियो होला। यो सबैको आफ्नो स्टोरी हुन्छ होला, तपाईँहरूको जीवनमा तपाईँहरूको स्टोरी होला, मेरो जीवनमा मेरो स्टोरी छ। मेरो स्टोरी चाहिँ 2055 को बाह्रमा मैले लभ म्यारेज गरेँ। मेरो श्रीमतीको नाम सब्बु पाण्डे श्रेष्ठ हो। मेरो इन्टरकास्ट म्यारेज भएको हो र म चाहिँ श्रेष्ठ हुँ। यसरी चाहिँ हामीले माया प्रेम लगाएर बिहे गऱ्यौँ। एउटा सिन्धुपाल्चोकमा जन्मेको केटा हो, सपना बोकेर म काठमाडौँ आएको छु। र अरू धन्यवाद चाहिँ दिउँ म यो पोखरा अनि सिन्धुपाल्चोक सम्पर्क मञ्च भनेर पोखरालाई कर्मथलो बनाएर बसिरहनु भएका मेरा काका बाबुहरू, मेरा आफ्ना इष्टमित्रहरू सबै यहाँनिर आउनु भएको होला। हात उठाइदिनु होला तपाईँहरूले पनि। ल ठिक छ, उहाँ चाहिँ सिन्धुपाल्चोकबाट आउनु भएको छ, यहाँ चाहिँ कर्मथलो बनाएर बस्नु भएको छ। साँच्चीकै सिन्धुपाल्चोकको नेताले त्यो व्यवस्थापन गरिदिएको भए उहाँहरू पनि सिन्धुपाल्चोकमै अडिन्थ्यो, त्यहीँ बसिन्थ्यो र गाउँ छोडेर यसरी पोखरा चाहिँ आउनु पर्दैन थियो होला। धन्यवाद। जहाँ हुनुहुन्छ तपाईँ हाम्रै देशमा हुनुहुन्छ, यहाँहरूलाई पनि एकदम नमन गर्न चाहन्छु। यसै गरी म 2052 सालमा काठमाडौँ छिरेँ। म कसैकोमा काम गरेँ र काम गर्दै गर्दा म आफ्नो चाहिँ मेकानिकल काममा थिएँ। म डेक टिभीहरू बनाउँथेँ त्यो बेलामा। त्यसरी गर्दा 2056 सालमा पसल खोलियो, 55 सालमा बिहे गरियो र यसरी मेरो जीवनयात्रा चल्दै थियो, आउँदै थियो। यसै गर्दाखेरि चाहिँ हामी स्टप लाइफबाट सुरु गरेको जीवन अहिले घर गाडी पनि हामीले राज्यलाई कर तिरेर जम्मा त गरेका छौँ, तर पीडा छ। त्यो हिँड्दै गर्दाखेरि मेरा देशको जनताहरू साँच्चीकै सडक पेटीमा बस्दै गर्दाखेरि यो जाडो महिनामा एक सरो कपडा लाउनु पाएको छैन, बिरामी हुँदाखेरि औषधि खानु पाएको छैन। त्यो देख्दा मलाई असाध्यै पीडा हुन्छ। एउटा अमेरिकन मुलुक, विकसित मुलुकमा चाहिँ साँच्चीकै कुकुरलाई पनि तपाईँको हेलिकप्टरमा चाहिँ उद्धार गरेर ल्याउने देशको नागरिक पनि, अनि यहाँ चाहिँ बिरामी हुँदाखेरि एक ट्याब्लेट औषधि खानु नपर्ने देशको म नागरिक हुँ। यसको एकदमै मलाई फ्रस्ट्रेसन छ। यसरी चल्दै आएको परिवारमा एक दिन ठुलो वज्रपात आयो, जस कारणले गर्दा मेरो मिसेसलाई चाहिँ क्यान्सर भन्ने रोग लाग्यो। अनि मलाई के लाग्छ, यो क्यान्सर भनिसकेपछि क्यान्सर लाग्यो कि मर्छ भन्ने मात्रै छ। त्यसपछि हाम्रोमा एकदम ठुलो वज्रपात आयो। त्यसपछि मेरो मिसेस जब क्यान्सरको रोग लाग्यो भनेर डक्टरले त्यसलाई डिफाइन गरिदियो र रिपोर्ट आइसकेपछि अनि ऊ उताबाट रुने, म यताबाट रुने, अनि के गर्ने। यतिखेर मेरो बाउलाई पनि मैले सम्झिन सकेन, आमालाई पनि मैले सम्झिन सकेन। मैले खालि मेरो छोरा र मेरो मिसेसलाई मात्रै सम्झेँ। अब कसरी बचाउने होला, के गर्ने होला, अब म के गर्न सक्छु भने तपाईँलाई थाहा छ, दीर्घकालीन रोग, यस्तो खालको ठुलो रोग लागिसकेपछि हाम्रो घर खेत हामीले केहीले पनि पुग्दैन। हेर्नुहोस्, अनि म जसरी हुन्छ, म बेचिएर हुन्छ पनि, म जेसुकै गरेर पनि म बाँच्नको लागि, मेरो छोरालाई बचाउनुको लागि चाहिँ मैले मेरो मिसेसलाई बचाउनुपर्छ भन्ने मलाई लाग्यो। त्यसपछि मैले सबै त्यो दिन त्यागेँ, म रहेन। त्यसपछि मेरो खुट्टाहरू यति धेरै ठुलो ठुलो सुन्निसकेको थियो, म हिँड्ने। अब छोराछोरीको माया तपाईँहरूलाई कति हुन्छ, आमाहरूलाई थाहा होला। 9 महिनासम्म कोखमा राख्नुहुन्छ, त्यसपछि जन्माउनुहुन्छ, त्यसपछि त्यो बच्चाको माया तपाईँलाई भन्दा बढी तपाईँको बच्चालाई तपाईँले माया गर्नुहुन्छ। र 11वटा अपरेसन र घाँटीको जिब्रोको चाहिँ 90% अपरेसन गरेर त्यसपछि घाँटीमा पनि गएर अर्को चाहिँ उसलाई क्यान्सर लाग्यो। र डाक्टर कुञ्जनलाई यसै मञ्चबाट म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। डाक्टर त्यसपछि ज्योतिराज सिंह दाईलाई। यो अवस्थामा चाहिँ मैले अब सुरु भयो मेरो दिनहरू। त्यसपछि मैले कसरी बचाउने भन्दाखेरि म हर ठाउँमा गएँ, हर ठाउँमा गएँ। त्यसपछि के रहेछ भने तपाईँको राज्यले 1 लाख रुपियाँ दिँदो रहेछ। यो 1 लाख रुपियाँ भने चाहिँ के हुँदो रहेछ, त्यो भने औषधि दिने, क्यास नदिने, औषधि दिने। औषधि पनि तपाईँको कस्तो खालको औषधि दिने हो भने त्यो हेर्नु भएन, भ्याएन भने तपाईँको डेट एक्सपायर, झन् बिरामीलाई मारिदिने खालको। यसैमा पनि चलखेल, त्यसैमा पनि चलखेल भनेपछि मलाई दङ्ग लाग्यो। अनि म मेरो जिल्लाको धेरैचोटि मन्त्री भइसक्नु भएको छ मोहन बस्नेतज्यूलाई एकदम सम्झिन चाहे। र मेरो ससुराको नाम हो सूर्यप्रसाद पाण्डे र सूर्यप्रसाद पाण्डे नेपाली काङ्ग्रेसको एउटा पिलर हो सिन्धुपाल्चोकको र उहाँलाई थाहा होला, केही गरी यो भिडियो उहाँसम्म पुर्याइदिनु होला। र साँच्चीकै हरेक उहाँलाई सरसल्लाह लिनु पर्दाखेरि मेरो ससुरासँग आउनुहुन्थ्यो, तर मेरो मिसेसको भिडियो मैले 100 चोटि फेसबुकमा पनि अपलोड गरेँ होइन, धेरैचोटि उहाँलाई सम्झेँ, तर नाम पनि लिनु भएन कहिले पनि। धन्यवाद। हुन त हामी आम जनता हो, त्यो भएन, तर मैले सम्झिनु चाहिँ के सम्झेँ भने यो एउटा त प्रतिनिधि पात्र मात्रै रहेछ, यहाँ त लाखौँ छोराछोरी चाहिँ नेपाली दाजुभाइले चाहिँ गुमाइसकेको रहेछ, लाखौँ आमाहरू गुमाइसकेका रहेछ, लाखौँ श्रीमतीहरू गुमाइसकेका रहेछ, त्यो देशको नागरिक हुँ। अब मैले पनि मेरो श्रीमती गुमाउनुपर्छ भन्ने मलाई लाग्यो। त्यस कारणले गर्दाखेरि म त्यो दिनदेखि हेरेँ र साँच्चीकै उहाँको भाषण देख्दा मलाई एकदम त्यो कागती पानी मुखमा हाले जस्तो एकदम अमिलो हुन थाल्यो। अनि उहाँलाई हेर्छु है, रोस्टममा थर्काउनुहुन्छ मजाले, होइन म यस्तो उस्तो भन्नुहुन्छ। त्यसपछि कहाँनिर चाहिँ त्यो पर्दा तान्नुपर्ने हो, डोरी बोकेर त्यहाँ पर्दा तान्नुहुन्छ। बिरामीलाई नाङ्दै हिँड्नु परेको छ। हिजो बेलुका अपरेसन गरेको 8 वर्षको बच्चालाई बिहान दुध खाने पैसा छैन। मेरो देशको स्वास्थ्य मन्त्री चाहिँ रोस्टममा गएर ठुल्ठुलो स्वरले भाषण गर्छ, अनि कहाँनिर चाहिँ अतिथि बनाउँछ, त्यहाँनिर गएर चाहिँ त्यो चाहिँ उहाँले आफ्नो पद ग्रहण गरेर त्यो पनि गर्नुहुन्छ। भनिसकेपछि यो देशको नागरिक म हुँ, त्यस कारणले गर्दाखेरि म त्यहाँबाट पनि निस्केँ। ठिक छ, क्यान्सरबाट पनि मेरो मिसेसले जित्यो, संसार जितेको जस्तो भयो। र मलाई के लाग्यो, यो देश पनि थर्ड स्टेपबाट फोर्थ स्टेपको क्यान्सरमा चढ्दैछ। मेरो मिसेसलाई त मैले वास्तवमा निरोगी बनाएर मैले सँगै यहाँ राखेको छु, तर यो देश चाहिँ थर्ड स्टेपबाट फोर्थ स्टेपमा जान्छ। अब यसका लागि, यसका उपचारका लागि हामीले डक्टरहरू खोज्नु पर्नेछ, इन्जिनियरहरू खोज्नु पर्नेछ, पाइलटहरू खोज्नु पर्नेछ। त्यस कारणले यो सबैको टोली कहाँ छ? राष्ट्रिय स्वतन्त्र पार्टी मैले भेटेँ, सबैको जम्बो टोलीहरू छिरिसक्नु भएको छ। अझै शेष तँ चाहिँ किन ढिलो गर्छस्? अहिले तपाईँहरूले पदको कुराले गर्दाखेरि कुलमान दाईको कुराहरू धेरै आउँछ, त्यसपछि हाम्रा साथीहरू, म नाम लिन चाहन्न, अभियन्ता साथीहरूको नाम धेरै आउँछ। केमा कहाँ किन केले रोक्यो? पदको मार्केटिङले रोकिया छ, पदको कुराले रोकिरहेछ। कसम तपाईँहरूलाई नमन छ। म भन्छु नि, तपाईँले राम्रो काम गरेर देखाउनुहोस्, पद आफै तपाईँलाई खोज्दै आउँछ क्या, आफै खोज्दै आउँछ भने तपाईँ काम गर्नुहोस् न, पद त आफै खोज्दै आउँछ नि। त्यस कारणले साथीहरूलाई म भन्छु, जसले पद खोजेर त्यो ठाउँको म सभापति हुन्छु, म अध्यक्ष हुन्छु भनेर उहाँहरू आउनुहुन्छ भने माइन्ड तपाईँहरूले दिमागमा राख्नुहोस्, त्यो मान्छेले काम गर्दैन है, काम गर्दैन। तर सञ्चारकर्मी साथीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको अतुलनीय सहयोगले गर्दाखेरि आज मेरो भिडियोहरू हरेक बाआमासम्म पुर्याइदिनु भयो। हिजो मैले बोलेको कुरा 5जना चिया पसलमा सुन्थ्यो होला, साँच्चीकै चौतारीमा 5जनाले सुन्थ्यो होला, तर साँच्चीकै आज मैले बोलेको कुरा धेरै लाखौँ लाखले सुन्नुहुन्छ। त्यही भिडियो सुनेर कतिजना साथीहरू मलाई हेरेर पनि आउनुभयो होला, यहाँहरूलाई पनि हार्दिक नमन भन्न चाहन्छु। र वास्तवमा अब मैले अरू केही पनि गर्नु छैन, यो देशलाई बचाउनु पर्नेछ, यो देशलाई जोगाउनुपर्छ। जसरी म जुन दिन यो राजनीतिक क्षेत्रमा अब म लागेँ, आउनुपर्छ भन्ने मलाई लाग्यो। यो बुवासोहरूलाई हामी जतिको मान्छे आयो भने यिनीहरू भाग्न सक्दैन, त्यस कारणले यिनीहरूको औषधि हामीसँग छ, राम्रो औषधि छ है। जुन हिसाबले मैले 2.5 घन्टा जति हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई नखुजेलमा भेटेँ, एक सेकेन्ड पनि मलाई फुर्सद भएन। उहाँबाट त्यहाँ बोल्नुहुन्छ, त्यहाँबाट म बोल्नुहुन्छ, म बोल्छु। दाइको त्यो इनर्जेटिक लेभल देखेर मलाई यस्तो अचम्म लाग्यो कि कसम दाइ सुन्नु गुन्द्रुक के अरे गुन्द्रुकलाई ढिलो खान तयार, सुकुलमा सुत्न तयार, जहाँ पनि लड्न तयार, तर मान्छे 24 घन्टामा 22 घन्टा चार्ज हुन जरुरी छ साथीहरू। तपाईँहरू सपनामा पनि 3 चोटि उठ्नुहोस् क्या, तर देशको लागि उठ्नुहोस् न, यस्तो यस्तो गर्नुपर्छ भनेर हुन्छ। त्यस कारणले मैले यहाँबाट के अवगत गर्न चाहन्छु भने तपाईँ जुन पद सम्हालेर बस्नु भएको छ त्यो पदले न्याय पाएको छ कि छैन? अहिले म भन्दैछु कास्की जिल्लाको सभापतिज्यूलाई अनि हाम्रो आदरणीय सचिव बादशाहजीलाई पनि भन्दै हुनुहुन्छ, त्यो पदले न्याय पाएको छ कि छैन? म भण्डाफोर गर्न राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरेको, साँच्चीकै पद खाएर बसेर तपाईँले काम गर्नुभएको छैन भने त्यो पद अन the spot छोड्नुपर्छ। तपाईँले अन the spot छोडेर साँच्चीकै जुझारु युवालाई त्यो पद सुम्पिनुपर्छ, नभए त्यो पदबाट तपाईँ जोड्दै जानु, त्यो पदले के भनेको छ त्यो गर्दै जानु। म एउटा साधारण सदस्य मान्छे, म तपाईँभन्दा तल छु, प्लिज, तर मलाई अहिले पद चाहिएको छैन। मैले राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई कुनै खालको तपाईँले पद दिनुभयो भने त्यो पदले थिचेर मलाई अहिले म काम गर्न सक्ने वातावरणै हुँदैन। त्यस कारणले मलाई 77 जिल्लामै राष्ट्रिय राजसभा बनाउनु छ, घन्टीमय बनाउनु छ। 77 जिल्ला मात्रै होइन, विदेशमा भएका नेपाली दाजुभाइ समक्ष पनि पुर्याउनु छ। त्यस कारणले म चाहिँ अवरत यही खटिराखेको छु। मेरो अहिले दिमागमा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी विशाल बनाउने हो, साँच्चीकै एक नम्बरमा कसरी बनाउने। तपाईँलाई थाहा छ, साँच्चीकै पार्टीलाई हान्न पार्टी नै चाहिन्छ। एउटा दुईटा पाँचवटा मुठी बन्छ, यो पाँचवटालाई यहाँ जोड्नुहोस्, यो सङ्गठन बन्छ क्या। अब यहाँबाट हान्नुहोस्, जहाँ पनि त्यही पुग्छ क्या। त्यस कारणले हामीले सम्पूर्ण नेपाली 3 करोडलाई एउटा सङ्गठनमा आबद्ध गराउनु छ। सबैजना साथीहरूले वडा नमिली हुँदै हुँदैन साथीहरू है। हामीले जहिले पनि भन्छौँ कि यहाँनिर चाहिँ ए भ्युवर्सको भरमा, यो यहाँ हेरेको भरमा होइन, हामी त्यतातिर पनि नजाउँ, हामी हाम्रो वडा बलियो बन्नुतिर लागौँ। पहिला वडा बलियो बनेपछि मात्रै जिल्ला बलियो बन्छ। त्यस कारणले वडा सदस्य तह साथीदेखि नै तपाईँले काम गर्नुहोस्, तपाईँले सभापति।
भन्दा चर्को काम गर्दै जानुहोस् क्या, तपाईँको कामको मूल्य मान्यता पछि आउँछ, आफै आउँछ। हेर्नुहोस्, जनताले मूल्याङ्कन गर्छ। त्यस कारणले गर्दा म यो भन्न चाहेँ, यो देशमा म यसरी इन्ट्री भएँ, बालेन आयो, न्यु रोडलाई बनाउँछु भन्यो, अनि न्यु रोडको विकृति कस्तो थियो भने फुटपाथमा पसल राखेर मजाले पसल चलाइरहेको थियो, अनि जनताहरू सेन्टिमेन्ट्समा गइराखेको थियो। साँच्चीकै फुटपाथमा त पसल राख्नु पाउनु पऱ्यो नि त, यहाँ बसेर कमाउनु पऱ्यो नि त भनेको छ होइन। साँच्चै अब फुटपाथमा बस्ने मान्छेहरूले कपडा त्यही अनुसारको लगाएको हुन्छ, उहाँहरूलाई मेरो नमन पनि छ। तर के भइदियो भने सटरमा बस्ने मान्छे एकदम मारमा परिराखेको थियो, राज्यलाई कर तिरेर हामीले सबै अवरोध खटेर राखेको, तर फुटपाथमा पसल भएपछि हामीलाई अलिकति काम गाह्रो पनि भएको थियो। त्यस कारणले उहाँले जुन काम गर्नुभयो त्यहाँ पनि बनाउनु भयो, न्यु रोडलाई अलिक मजाले हब बनाउनु त्यहाँ पनि बनाउनु भयो। तर न्यु रोडलाई जुन खालको सडकमा चाहिँ पिच सडकमा चाहिँ हप्ता असुली जस्तो सार्वजनिक त्यो ठाउँमा पैसा उठाइराखेको थियो, त्यो क्लियर गर्छु भन्दै गर्दाखेरि त्यहाँनिर उहाँलाई काम गर्न दिएन। त्यसपछि अजय श्रेष्ठ एक्लै उभिएको पात्र हो। त्यही दिनबाट म तपाईँको सामाजिक सञ्जालमा पनि आएको हो र मलाई आओस् स्याबास दियोस् भनेर होइन, राम्रो मान्छेलाई काम गर्नु दिनुपर्छ। साँच्चीकै एउटा राम्रो मान्छे यही देशको परिकल्पना लिएर आउँछ, उसैलाई लखाट्छ भने अब यो देश चाहिँ कसले बनाइदिन्छ भन्ने मेरो कुरा थियो। त्यस कारणले अहिले रवि लामिछानेज्यूको केसमा जुन हिसाबले उहाँलाई त्यत्रो चौतर्फीबाट घेराबन्दीमा गर्यो, दुःखमा को थियो भन्दा रवि लामिछानेज्यू थियो, अरूले आफ्नो काम गरिराखेको थियो। त्यसपछि म कार्तिकको 2 गतेदेखि निरन्तर बोल्दै बोल्दै गएर धेरैचोटि पोखरासम्म म आइपुग्दाखेरि मसँग साँच्चीकै तपाईँहरूसँग यति धेरै मेरो माया बढ्यो र उहाँभित्र हेर्दै जाँदाखेरि विज्ञ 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 साथीहरू त्यहाँ छिरिसक्नु भएको रहेछ। अब मलाई सङ्गठन चाहियो, त्यो सङ्गठन मेरो लागि को हुनसक्छ त भन्दा एउटै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी जयघन्टी, उहाँले मात्रै यो देशको परिकल्पना गर्छ। र साँच्चीकै हार्दिक धन्यवाद। रवि दाईको रिहा भइसकेको छ, ढिलै भए पनि उहाँलाई न्याय मिलेको छ। न्याय मिलेको भन्दा उहाँ क्लिन भइसक्नु भएको छैन, त्यो हामी कानुनी कुरा चाहिँ न्यायालयलाई छोडिदिउँ, उहाँले गरिदिनु होला। र साँच्चीकै ढिलो भए पनि जेनजीको सरकारलाई धन्यवाद दिनुपर्छ हामीले। र king is back, lion is back. र उहाँसँगको कुरामा साँच्चीकै हामी जस्तो लाखौँ उहाँको विचारलाई बोकेर आएको साथीहरू पनि उहाँसँग जोडिसकेका छौँ। र हामीले अब युनाइटेड भएर अवरोध खटेर भएर घन्टीमय देश बनाउनुपर्छ। यो घन्टीमा साँच्चीकै 110 120 जना सांसदहरू लगेर गएर तलदेखि माथिसम्म सबै संयन्त्र हामीले सिटी स्क्यान गर्नुपर्छ। र साँच्चीकै यो चिजमा चाहिँ हामी अहिले खटेनौँ भने 82को चुनावमा रिजल्ट खोज्ने होइन साथीहरू है। त्यस कारणले हामीहरू यो एकदम टाइम आइसकेको छ, यही टाइममा हामीले अब खट्यौँ भने 82मा हाम्रो रवि लामिछानेलाई 5 वर्षको लागि प्रधानमन्त्री चुनेर हामी पठाउँछौँ साथीहरू। त्यस कारणले लागि लगभग त मेरो समय सकिएको जानकारी आएको छ। धेरै साथीहरू बोल्नलाई आतुर पनि गर्नुभएको छ। मैले यति मात्रै भए अन्तमा एकदम मैले यो तारिफ गरेको होइन, म एकदमै बादशाहजीबाट एकदम धेरै नै म इन्सपायर छु, किनभने हामी सामाजिक सञ्जाल असाध्यै चलाउँछौँ होइन, र धेरै हामी लाइभहरू पनि चलाउँछौँ। त्यो विषयबाट हामी हरेक कुराहरूको सेयरिङ पनि गरिरहेका हुन्छौँ। जस्तो मैले अहिले धेरै ठाउँमा म पुगेँ, सिन्धुपाल्चोकमा हिजो 79मा अलिकति बिउ रोपेको रहेछ मेरो वडामा पनि, तर त्यो बिउ चाहिँ एक दाना पनि फलेन रहेछ क्या, खत्तमै म भन्न चाहन्छु। त्यस कारणले अब नयाँ कार्य समिति चयन गरेर पार्टीको जिम्मेवारी पद लिएर त्यो पदले के के काम गर्यो भनेर उनले मलाई रिजल्ट देखाउनुपर्छ। किन म यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोलि दुई तिहाईको सरकार बनाउँछु भनेर चाहेको मान्छेले मेरो अधिकार हो नि त, किन न पद मात्रै ओगटेर बसेको छ कि काम चाहिँ केही छैन कि भन्ने त मेरो उहाँलाई प्रश्न हो। त्यस कारणले मैले उहाँलाई पनि भनिसकेँ। अब म यहाँ आउँदैछु, यसरी नै वडा गठन गर्नको लागि तपाईँले मलाई 10 जनादेखि 12 जना प्रतिनिधि पठाइदिनुपर्छ है, म आउँदैछु भन्दाखेरि अहिले छैन भन्यो। छैन भनेर हुन्छ त? हुँदैन नि त। यो त रवि दाईको मान्यता हो कि काम गरिसकेपछि आउटपुट ल्याएरै छोड्नुपर्छ। त्यस कारणले अब हामी हिजोको विचार होइन, नयाँ साथीहरू नयाँ हिसाबले हामी आउनु पर्यो र राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ जहाँ छ जसरी हुनुहुन्छ तपाईँहरूलाई म जस्तै उहाँ जस्तै सबै जस्तै एकीकृत भएर खटेर यो देशलाई चाहिँ दुई तिहाईको सरकार बनाउनुमा चाहिँ हामी सबैको हात छ। र अन्तिममा जय राष्ट्रिय स्वतन्त्र पार्टी।
सब विदेशबाट नि ल रवि सर निक्लनु भयो अरे मामु, तपाईँ धेरै चिन्ता गर्नुहुन्थ्यो ल भनेर मलाई विदेशबाट नि छोराछोरीले पहिला फोन गरे। हामी धेरै खुसी भएका छौँ। अब सब जनतालाई समेटेर अगाडि बढेर घन्टीमय देश बनाएर देशको मुहार फेर्न चाहन्छौँ।
पर्वत जिल्लाबाट रासोपाले प्रतिनिधि सभाको निर्वाचनमा जित्ने, तपाईँहरूले जिताउने सम्भावना कतिको छ? माहौल कस्तो छ?
सम्भावना छ, एकदम धेरै छ। हामी सब अब यो सब बुझिसक्यौँ। त्यसैले हामी सबलाई नआउने साथीहरूलाई नि हामीले यहाँ भिडियो सब गरेर लगेका छौँ। अब देशमा परिवर्तन गर्न चाहन्छौँ, छोराछोरी विदेशमै राख्न चाहन्छौँ ल नेपाल आमाको माया गर्न चाहन्छौँ भने अब घन्टीतिर नलाछन् उपाय छैन। आएसम्म सम्पूर्ण पार्टीलाई समर्थन गरियो। हामीले यो घुसखोरी गरेको पनि त्यति थाहा थिएन, रवि संसदमा छिरेपछि यो चाहिँ थाहा भयो। त्यसैले हामी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको लागि ज्यान मर्न र मार्न पनि तयार छौँ। म भनेको पनि थिएँ, हिजो रवि ननिक्लेको भए हामी अब सब मिलेर न्यायाधीशलाई के गर्नुपर्छ, हामी मर्न र मार्न तयार छैनौँ, हामी सब साथी मिलेर जानुपर्छ।
निकाल्न चाहने तर निस्किनु भयो उहाँ,
उहाँ निक्लिनु भयो, त्यही भएर त हामीले बेलुका पार्टी मनाएको, यो साँचो सत्य हो।
मासु काटेर खानुभयो।
खाइयो, सधैँ खाइन्थ्यो तर पनि खाइयो, एकदम खुसियालीमा। अब के गर्ने त, हामी रवि सरलाई सपोर्ट गर्न उहाँ जाउँ भने हामी टाढा छौँ। खुसियालीमा सब साथीहरू हाँसी खुसी पनि के खाने त, ल कुखुराको मासु पोलेर खाने भन्ने आगो तापेर टन्न मासु पोलेर नि खाइयो। उहाँलाई समर्थन गरेर हामी धेरै खुसी छौँ।
हस् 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 हस्। ल हामी यता।